हेलो साथीहरू, हामी चाहिँ यहाँ अहिले स्पेसली भन्नुपर्दा चाहिँ कहाँ आइपुग्यो भन्दा यो झोलुङ्गे पुलको दृश्य त तपाईँले देख्नु भएको छ। वाल्मीकि आश्रमको नजिकै त्रिवेणी धाममा हामी आएको छौँ है। त्रिवेणी धाममा जुन 2 वर्ष अगाडि जुन पुल बनाएको थियो झोलुङ्गे पुल, त्यो पुलबाट तपाईँहरू वाल्मीकि आश्रम जान सक्नुहुन्छ। यहाँ नजिकै बाटो छ, यो नजिकै बाटोबाट तपाईँ जान सक्नुहुन्छ, यसरी यसरी जान सक्नुहुनेछ। र यो पारी यहाँ वाल्मीकि आश्रम छ, यो नेपालै है साथी हो। र पारिपट्टि चाहिँ यो साइडमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ इन्डियाले ड्याम लगाएको छ र त्यहाँ पुरै टोटली इन्डियन आर्मी एसएसबी बसेको छ है साथीहरू। यो पुरै एसएसबी बसेको छ, पारी साइडमा ड्याम लगाएको छ भने नेपाल साइडमा त्यस्तो छैन। र अहिले चाहिँ यहाँ बोलबम सुरु भइरहेको छ साउनदेखि। यहाँ बोलबमको लागि आउनु भएको छ इन्डियाबाट। र म्याक्सिमम् साथीहरू यहाँ चाहिँ त्रिवेणीको यो झोलुङ्गे पुलको दृश्य र त्रिवेणीको अवलोकनको लागि स्पेसली म्याक्सिमम् 90% इन्डियन टुरिस्टहरू आएको छ। यहाँ पहिला पहिला भने नेपालीहरू प्रशस्त मात्रामा आउँथ्यो भने अहिले चाहिँ 90% इन्डियन टुरिस्टहरू आएको छन् है घुम्नको लागि। यो निकै नै अल्को छ र लामो पनि छ यो पुल, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ। र साथीहरू अहिले त्रिवेणी स्पेसली कतिको बढेछ र पानीको छाल हामी कतिको छ यो हामी देखाउँदैछौँ है। अहिले भने आज चाहिँ घटेको छ है साथीहरू। आज चाहिँ पानी खासै त्यति छैन। हिजोसम्म चाहिँ लगभग लगभग यता पनि पानी बेसरी यो यहाँनिर नजिकै यताको आडा आडामै यो कार भएको ठाउँसम्म पनि आएको थियो भने आज चाहिँ पानीको बहाव चाहिँ अलिकति होइन धेरै नै घटेको छ, धेरै नै घटेको छ साथीहरू। किनकि पानी आज चाहिँ खासै परेको थिएन, त्यही भएर सायद भोलि चाहिँ अलिकति पानीमा अझै बढी मात्रामा पर्ने सम्भावना छ भोलिको दिनमा। त्यही भएर सायद यो पानी अझै बढ्न सक्छ नदी। यहाँको दृश्य हेर्दाखेरि निकै नै मनमोहक बनाउने दृश्य छ। नजिकै पहाड होइन, यति राम्रो, अगाडि नदी, नदीको पारी पहाड यति राम्रो छ। तर यहाँ चाहिँ बाघ आउने डर छ। पारी यहाँ पैदल जानको निमित्त अलिकति डरै छ, किनकि बाटो चाहिँ बनाए तापनि तर चाहिँ अलिकति जङ्गलको यात्रा गर्दा अलिकति डरै अवस्था छ। तसर्थ प्रायः जस्तो साथीहरू, प्रायः जस्तो जति पनि आउने जति पनि छन् नि यो यहाँ, उहाँहरू चाहिँ प्रायः नाउमा जाने गर्छन्। नाउमा सिधै नाउबाटको यात्रा यहाँबाट त्रिवेणी धाम स्पेसली यहाँ पर्छ। यहाँबाट नाउ प्रशस्त मात्रामा पाउनेछ। अहिले अलिकति छेकियो छ। यहाँबाट सिधै यसरी ल यहाँ जाने गर्छन् है। यहाँ नाउबाट जाँदा चाहिँ एकदम इजी पर्छ, नेपालै पर्छ। यहाँ वाल्मीकि आश्रम धाम, जहाँ लवकुश जन्मेको ठाउँ तथा रामजी भगवान्ले जुन छोडेको, तसर्थ रामजीले छोड्नु भएको चाहिँ घोडा र हाम्रो सीता माताजी भासिएको ठाउँ पनि यही एरियामा हो। यो पनि यहाँ निकै दर्शकहरू आउने गर्छन् यो पुलको अवलोकनको लागि। निकै अर्को छ है साथीहरू। यहाँ के गर्दैछ हौ?